Say hello to spring with the Bhoj Spring Carnival presented by Somersby. Starting from 12th March, enjoy discounts up to 70% at more than 200 restaurants in Kathmandu Valley. Plus, an additional 30% cashback when you pay using eSewa or PhonePe. Also, get surprise freebies from Coke, Pathao, 2 PM. Noodles and Blenders Milkshake with every order. What's more, you ask? Download the Bhoj app now to find out. Bhoj गरौँ, मोज गरौँ।
Hello everybody, welcome to our brand new episode of Better Dear. Beer the Dear. भोजडिलको चाहिँ भोलिदेखि which is 12 मार्चदेखि 18 मार्चसम्म चाहिँ भोज स्प्रिङ कार्निभल हुन गइरहेको छ, which is online food festival, जहाँ चाहिँ तपाईँले आफ्नो फेभरेट रेस्टुरेन्टबाट 70% सम्म अफमा खानाहरू अर्डर गर्न सक्नुहुन्छ र तपाईँले यदि ई सेवा र फोन पेबाट आफ्नो पेमेन्ट गर्नुभयो भनेदेखि चाहिँ 30% सम्म क्यासब्याक पनि पाउन सक्नुहुन्छ। यसमा अरू अट्र्याक्टिभ अफरहरू पनि रहेको छ, जसमा buy one get one free पनि रहेको छ र साथै यसमा फ्ल्यास सेल पनि रहेको छ। फ्ल्यास सेलमा चाहिँ तपाईँले 1 रुपियाँदेखि 50 रुपियाँसम्मको खानेकुराहरू अर्डर गर्न सक्नुहुन्छ। साँच्चीकै हो, यो कुनै जोक मजाक होइन, तपाईँले लिटरली 1 रुपियाँदेखि 50 रुपियाँसम्मको चाहिँ खानेकुराहरू यो भोज स्प्रिङ कार्निभलमा अर्डर गर्न सक्नुहुन्छ। अनि यो चाहिँ रह्यो फ्ल्यास सेल। फ्ल्यास सेल बाहेक पनि तपाईँले अरू खानेकुराहरू चाहिँ रुपिस 99देखि 999सम्म अभाइलेबल छ, तपाईँले त्यो खानेकुराहरू पनि अर्डर गर्न सक्नुहुन्छ। त्यसको साथसाथै तपाईँले भोजडिलको एप डाउनलोड गर्नुभयो भनेदेखि तपाईँले सरप्राइज डिस्काउन्टहरू पाउन सक्नुहुन्छ। त्यसको साथसाथै सोसियल मिडिया कन्टेस्ट रहेको छ र डिजिटल गेम्सहरू पनि रहेको छ। सो गाइस, गएर भोजडिलको एप डाउनलोड गरिदिनु होला। र आजको हाम्रो यो एपिसोडको फुड पार्टनर रहनु भएको छ ट्वाक्क मोमो। ओके, सो मुभिङ अन, आज चाहिँ हामीसँग एकदमै स्पेसल गेस्टहरू हुनुहुन्छ, because आजको एपिसोड नै लास्ट नै स्पेसल छ नि त, अलिअलि पैसा आयो नि त। एनिवेज, सो आजको गेस्ट चाहिँ को भन्ने तपाईँले थाहा पाइसक्नुभयो होला थम्बनेल हेरेर नै। सो उहाँहरूको बारे धेरै बोलिरहनु पर्दैन, one of the finest comedians in town right now. So let me welcome Mister Sujan Zimba and Apurva Kshitij Singh. अब यस्तो हो, म चाहिँ हरेक एपिसोड चाहिँ एउटा म्यान्डेटोरी क्वेसनबाट सुरु गर्ने गर्छु होइन। केमा व्यस्त हुनुहुन्छ त आजकल? म अपूर्वबाट सुरु गर्न चाहन्छु, केमा व्यस्त हुनुहुन्छ सर आजकल?
जागिरतिरै छु आजकल, कमेडी भन्दा पनि जागिरतिर फोकस भएको छु।
हजुर हजुर,
अनि यो लकडाउनमा चाहिँ कमेडी भन्दा पनि जागिरले खानिदियो भन्ने कुरा रियलाइज भयो मलाई, अनि म जागिरतिर अलि धेरै फोकस भएको छु, कमेडीमा बिस्तारै।
हजुर ठिकै छ। अनि जिम्बाजी तपाईँ?
म केही छैन, जस्तो पहिला त्यस्तै घरमै बसेँ खाएँ।
जिम्बाजीको रातभर उठ्ने दिनभर सुत्ने काम हो, पाले होइन प्लिज है, फेरि मान्छेले सोध्छ नि त त्यस्तो होइन, त्यस्तो होइन, उहाँ इन्फ्लुएन्सर हो प्लिज। अनि ल सो त बिस्तारै सुरु गरौँला होइन। अनि के भइरहेको छ कमेडीमा सुनौँ न त, किनकि हामीले रिसेन्टली एउटा सो पनि गऱ्यौँ होइन।
भर्खरै सजन श्रेष्ठसँग हामीले मार्च 6मा GHR events र कमेडी क्याफे मिलेर बफाल स्ट्यान्डअप कमेडी सो गऱ्यौँ।
एउटा
तपाईँहरू लास्ट मोमेन्टमा टिकट लिनु हुँदो रहेछ, त्यो चाहिँ हामीलाई डर त्रास हुँदो रहेछ, मान्छे आउँछ कि आउँदैन, प्लिज प्रिपेड पहिल्यै टिकट किनेर आउनु होला अर्कोचोटि इभेन्ट्स हुँदा। We are coming soon to Bhaktapur.
कस्तो भयो, एक वर्षपछि, अलमोस्ट एक वर्षपछि त हो नि होइन काठमाडौँमा सो गरेको?
हजुर, प्रायः जस्तो त युके लन्डन।
हेर्दै म्याप, गुगल म्यापमा हेर्दै होइन नेपाल
होइन, अब खुसी लाग्यो, अब काठमाडौँमा धेरै पछि सँगै गऱ्यो नि त हामीले, त्यो चाहिँ रमाइलो भयो।
सँगै गऱ्यो। एक्ज्याक्टली, धेरै पछि गऱ्यो नि हामी तिनजना सँगै है।
अब
लास्ट टाइम हामी कहिले गरेको थियो तिनजना सँगै,
खै कहिले हो?
खै जोस 46 सालको आन्दोलनपछि हो गरेको चाहिँ होइन, जोस धेरै पछि गर्दा रमाइलो लाग्यो जोस।
यादै छैन यार मलाई त। सही हो। एनिवे, सो यस्तो सोहरू भइरहन्छ, तपाईँहरू अपडेट हुनको लागि च्यानलमा जोडिरहनु होला। सो त्यति भन्दै अब सोतर्फ जाउँ होइन, भयो होला।
Excited? Yes! Yes, guys, yes!
Yes,
Yes!
Anyway, so हाम्रो दुवैजना गेस्ट रेडी भइसक्नु भएको छ उहाँहरूको फर्स्ट इयर गर्नको लागि। सो प्लिज हाम्रो गेस्टहरूको फर्स्ट इयर ल्याइदिनु होला। सो तपाईँहरूको फर्स्ट इयर आइसकेको छ, मेरो हातमा छ। सो पहिला को जाने त अब?
तिमी जाऊ न। कहाँ जाऊ न। रक पेपर, रक पेपर, ल।
जाउँ न क्या ल।
रक पेपर सिजर।
धनीहरूको पिएसएस पास हो नि त्यो।
थ्यात्तेरिका मै पऱ्यो नि त।
तिमी
उसलाई थाहै रहेछ क्या
होइन, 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 यस्तो, हेत्तेरिका, यस्तो, यस्तो वाला हो नि त।
यत्तिकै कुल बन्नलाई क्या, ऊ यत्तिकै कुल रक पेपर सिजर भन्दैछ है।
यस्तो हो नि त। ए! यो पनि काटिन्छ है, यो पनि काटिन्छ।
हामी तर फिक्स गरेको थिएन नि जित्ने जाने कि हार्ने जाने भनेर।
त्यही भएर चाहिँ म अगाडि भएछु कि जिते जस्तो भएर म अगाडि
ल फेरि एकचोटि ल
ए
भएँ क्या।
ल ल जित्ने कि हार्ने?
को त अब गर्दा
के हार्ने जान्छ नि, कस्तो कुरा, म अघि जित्दै गएछु कि अघि ल, अब हार्ने जान्छ।
केटाहरू फर्स्ट डे नै यही होला जस्तो भइसक्यो अब।
म हारिसक्यो।
अँ तिमी हारिसक्यौ,
ल म टिप्छु त्यसो
ल तिमी पहिला जाऊ ल। छ के उता ल
एकछिन यो लिन्छु है त।
अब उसलाई दिने होला नि त।
होइन, तिमी पढे नि हुन्छ, म त आजकल यसको लिभर दिन्छु नि।
के हो यो गौमूत्र रे? के हो त्यो गड्यौला के देखेँ मैले?
गाईको
गाईको अस्ति मुला गोरु खसीको गेडा थियो गाईको।
यो डेर चाहिँ हामीलाई संयुज खत्रीजीले पठाउनु भएको छ, भयङ्कर डेर छ। जिम्बाले हेरेरै मुख बिगारिसक्यो। सो यो डेर चाहिँ के रहेको छ भनेदेखि गाईको गहुत गौमूत्र भन्दो रहेछ, खाने विदाउट मेकिङ एनी एक्सप्रेसन।
म त गौमूत्र देख्ने बित्तिकै
यो पुगिहाल्यो क्या मलाई त्यो भन्ने बित्तिकै।
तर होइन ब्रो, यो एकदमै हेल्दी चिज हो, हामीले पतञ्जलीबाट ल्याएको हो यो।
ए पहिलो कुरा त है गाईकै त हो नि होइन, अनि किन मलाई
पतञ्जलीबाट आएको हो कि यो, मलाई थाहा छैन।
के हो ल ल्याऊ।
सुजन जिम्बाले चाहिँ आफ्नो डेर एक्सेप्ट गरेको छ। सो प्लिज हाम्रो सुजन जिम्बाको लागि चाहिँ गौमूत्र ल्याइदिनु होला, हेल्दी हो ब्रो, कोरोना भगाउने औषधि हो, ल्याइदिनु होला प्लिज।
ल्याउ त सुँगो सुँगो ल्याउ त। सिरियसली हो
हो के?
यो त ठ्याक्कै गोठ बनाउँदो रहेछ नि त अन्त।
अँ
तर होइन यस्तो हो, यो एकदमै मेडिकली चाहिँ एकदमै एकदमै यो किफायती चिज हो होइन।
ओ ए केटाहरूको चाहिँ होइन रहेछ है, यति चाहिँ मैले कन्फर्म गरेँ है।
त्यहाँ बस्ने ब्रोले नाक जोपिसक्यो।
होइन होइन, बच्चा बेला त्यो रुन्चे बेलाको त्यो हुन्छ नि फ्लेभर टेस्ट त्यो खुवाउँछ नि त्यो आइरहेको।
कसम यो त थुन्दा पनि
के छ चिम्बा, you wanna do it?
अब गर्नै पऱ्यो त होइन।
हो। सो यो चाहिँ एकदमै अहिलेसम्मको चाहिँ हाम्रो एउटा त एकदमै यो के भन्ने यो हेल्दी पनि रहेछ होइन, हेल्दी पनि रहेछ, तर एकदमै यो अहिलेसम्मको हाम्रो एपिसोडको सबसे ग्रसै भन्छु म चाहिँ डेयर हो।
अँ अँ अँ
सो तपाईँले हिस्ट्रीमा नाम लेखाउनुहुन्छ सर। म रुटिन अफ नेपाल मण्डल रिक्वेस्ट गर्न चाहन्छु, यो पोस्ट हाल्नै पर्छ सिधैमा।
सितैमा
नसुन न यार।
ए नाक खाने नाक थुनेर खाइदियो नि त, मलाई तिम्रो माया लाएर आयो यार।
होइन होइन, फर्स्ट चाहिँ
ओ मा
गन्ध आएको है, बिस्तार आएको के, बिस्तार आएको, बिस्तार आएको है, यसरी के गन्ध कसरी आउँदो रहेछ भने यसरी आउँदैन रहेछ क्या, यसै भुक्क डल्लो परेर जाँदो रहेछ क्या। है है
So your time starts now.
ओए ओए कसम
ओहो पुगै गोठै गन्ध।
हेर्नुहोस्। ए युवतीहरू,
एक सौ टकिला जस्तो खाइदेऊ न,
ए युवतीहरू सुजनजीमासँग किस खाँदाखेरि ध्यान दिनु होला, गाईको गोठ बनाउन सक्छ
गोठै गनाउँछ कि।
दाइ। यो त लुगामा झऱ्यो भने त गनाउँदो रहेछ नि।
गोपाल
दाइ चरण कहाँ है आपके? ए एक ग्लास लैजा पहिला।
साला यार,
ओए
बब्बाल यार, मा आम्मा कसम ढाँटेको होइन कि यो डेट त हामीले गर्दै गर्दैन होला भनेर अल्टरनेटिभ डेट सोचिरहेको थियो कि।
मा कसम यार,
ओए म त
ओए यसले त गाईको पिसाब खाएर नि पिसाबै गर्छ यार, मान्छेको पिसाब निकाल्छ यसले
भयङ्कर इम्प्रेस भयो यार जिम्बा यार।
मलाई चाहिँ त्यो टेस्ट चाहिँ खासै नराम्रो छैन होइन, त्यो स्मेल चाहिँ चर्को आएर हो क्या।
हो है।
ल मा जिम्बा यार, वेल डन यार। यो चाहिँ म पैसा तिरेँ भने पुस गर्छु मेरो पेजमा, सो यो चाहिँ बब्बालै हो है। मैले चाहिँ अब यो तपाईँ देख्न सक्नुहुन्छ मेरो एक्साइटमेन्ट लेभल, because
अनि मेरो डर
किनभनेदेखि मैले सिरियसली, मैले मात्र हाम्रो टिमले नै सिरियसली सोचेको थिएन यो डेट गर्छौँ भनेर के। हामी चाहिँ दिन्छौँ अनि रियाक्सन लिन्छौँ अनि गरेन भने अरू डेट दिउँला भनेर सोचेको थिएँ, तर जिम्बाले सबलाई सरप्राइज गरे यार।
फेरि तिनीहरूले पानी भन्दा कसम खाइदियो यार,
पानी चाहिँ होइन, क्यामेरामा स्मेल जाँदैन है, तै पनि एनिवे सो विथ that तपाईँले चाहिँ डिजर्भ गर्नुहुन्छ 5 पोइन्ट।
ए माको
Congratulation bro.
मेरो पनि देऊ भन्छु म त।
ओके अपूर्व, अब तिम्रो पालो, तिम्रो डेर के परेको छ हेर।
अब यो गाईको आची पर्छ कि?
पर्दैन होला त्यस्तो गाह्रो त, मेरै गाह्रो होला यो दुइटामा।
के भयो,
ए ला पढ,
खुसी भएको छ त्यो मान्छे त।
त्योभन्दा त ठिकै छ बरु, त्यो पनि हेल्दी रहेछ।
ओके यो चाहिँ हाम्रो विवेक देवकोटाजीले पठाउनु भएको छ, drink one karela juice without expression.
Mummy
थाहा छैन करेला त।
करेला हेल्दी, अब खान्छ छोराले।
अपूर्वको डेर दिनु होला मलाई। ओ सो यसको बारे कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले आफ्नै हातले यसलाई पिसी पिसी जुस निकाल्यो, किनकि हामीसँग मिक्सर छैन। बाध्यता हेर्नुहोस् के हेर्नु है। सो अपूर्व, यो तपाईँलाई पनि हेल्दी नै
प्रपोर्सन त मा कसम यति यति नै होला भनेर भने त पुरा ग्लास यति पनि किन खाली राखेको नि, भर्दै भइहाल्थ्यो त मा कसम।
तगिला सर्ट र यति आउनुलाई यार, के कुरा गरेको तिमीले यार। सो के छ त गर्ने हो? सुँगो पहिला तिमी पनि, तिम्रो पनि खासै मिठो त होइन माको छ।
यो त मेदी मेदी जस्तो छ त यार, मेदी मेदी जस्तो आउँदो रहेछ।
के मेथी
मेदी के मेदी, कपालमा लाउने मेदी के,
त्यही त भन्दैछु त।
मेहन्दी
अँ मेहन्दी मेहन्दी
ए मेहेन्दी मेथी
मेहन्दी भन न, के मेदी मेदी भनेको
के भन्नु त नि, तराईको मान्छे के भन्छ त नि।
मेथी सुने म पनि।
त्यो नि होला, ठिकै छ ल।
अँ
सो अपूर्व के छ, रेडी हो?
टाइम त लिमिटेसन त्यस्तो छैन होला नि होइन?
छैन, तिमीले सघाउनु पऱ्यो तर। ल अपूर्व रेडी भइसकेको छ। सो अपूर्व, यो टाइम स्टार्ट now. नाक थुन्नै त पर्दैन थियो कि, एक्सप्रेसन जान्छ क्या, नाक नथुन न अब्रो, अब्रो नाक हटाउ न, एक्सप्रेसन त हेर्नु पऱ्यो नि त दर्शकबिनहरूले।
ओ पर्दैन पर्दैन पर्दैन,
साइड प्रब हो त्यसको। ल है, नाककै दिनु, उसले गाई मूत्र त नाक नथुनी खायो यार, खाइदिएको है, आएको छ।
लास्टको कडामा केही होला कि भन्ने मात्रै हो।
अरूले गरेको हेर्नु रमाइलो लाग्छ नि थाहा छ। अहिले हाँस्छ नि तिम्रो पालामा। कस्तो महसुस भइरहेछ हाम्रो दर्शक बिनहरूलाई भनिदिनु अलिअलि।
खानुपर्छ, हेल्थको लागि राम्रो कुरा हो। आमा बाउले खुवाउन नसकेको बेर डेरले खुवाए,
ओ मेन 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 त लास्टमा रहेछ, हेर न अझ।
तपाईँको छोरा सुधार्ने हो नि।
त्यो चोक्टाहरू बाक्लो के
खाइदे खाइदे घुटु गर्दै एक सासमै, एक सासमै ल गयो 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 गयो। बवाल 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 ल।
पानी पानीमा मेटानी,
मलाई त अरू के होइन, यो भर्खर भर ढल्ला जस्तो लाग्यो।
अब दुईजना घुम्न गयो क्लबमा, तिमीले नि केटी किस खान्छौ करेला।
यिनीहरू
हामी एकअर्कालाई त खाँदैनौँ नि।
अल the way from गोठ हुन्छ यार त्यो।
एउटा गोठबाट अर्को एग्रिकल्चर फार्मबाट
अरू के हेर क्या माथि मापसे पऱ्यो त्यो बेत लागेर पुग्यो भने के खायो भाइ यो
मिटर तोड्ने पड्क्यो भने।
बजारमा के रक्सी आयो यस्तो। एनिवे, सो अपूर्वले आफ्नो डेयर कम्प्लिट गरेको छ, त्यसको साथसाथै अपूर्वले पनि पाउँछ 5 point.
ओ धन्यवाद।
Okay, so with that हाम्रो दुवैजना गेस्टको पोइन्ट चाहिँ बराबर रहेको छ, 5-5 पोइन्ट। सो अब हामी हाम्रो सेकेन्ड राउन्डतर्फ लाग्छौँ, which is physical round. So are guys ready?
Yes yes
Alright, so हाम्रो दुवैजना गेस्ट रेडी भइसक्नु भएको छ। हाम्रो सेकेन्ड राउन्डको फिजिकल डेयर ल्याइदिनु होला प्लिज। आहा, सो हाम्रो सेकेन्ड राउन्डको फिजिकल डेयर आइसकेको छ। सो अघि हाम्रो जिम्मा सर जानुभएको थियो, अब with due respect Apurva sir तपाईँ जानुहोस्।
भन्नै पर्दैन।
ओके, सो अपूर्वले आफ्नो डेयर तानिसकेको छ हाम्रो सेकेन्ड राउन्डको लागि। सो हेरौँ उहाँलाई के डेयर परेको छ। अहा, सो यो डेयर चाहिँ हामीलाई कविता महतोजीले पठाउनु भएको छ। धेरै धेरै धन्यवाद तपाईँको डेयरको लागि। सो तिम्रो डेयर चाहिँ के रहेको छ भनेदेखि, ओ के हो यस्तो, जेम्स मुखले फालेर कपमा अड्काउनु पर्यो रे।
वाउ वाउ कविता Mahato,
वाह, कस्तो creative dare हो यो, कति सोचेर बनाउनु भएको हो यो।
thank you Mahato.
मलाई एकदमै खुसी लाग्यो यो डेयर बनाइदिनु भएकोमा। अब धेरै नबोलौँ होइन। सो अपूर्व, तिमीले आफ्नो डेयर बुझिसकेको छौ।
हजुर
सो हामीसँग जेम्स छ यहाँ। सो जेम्स चाहिँ तिमीले पाले पाले एउटा एउटा मुखमा हालेर कपमा अड्काउनु पर्यो।
okay,
सो सिन्स यो हाम्रो सेकेन्ड राउन्डको चाहिँ 10 पोइन्ट हो, सो तिमीले कपमा जतिवटा जेम्स अड्कायो त्यति नै पोइन्ट पाउँछौ। सो हामीसँग हाम्रो जेम्स आइसकेको छ अनि अब कप चाहिँ हामीसँग भोजडिलको रहेको छ, because किनभनेदेखि भोजडिलको भोज कार्निभल चलिरहेको छ, त्यही भएर हो, नबिर्सिनु होला। So Apurva, यो चाहिँ तिमीले यसरी हालेर होइन, मुखमा जेम्स हालेर फुत फुत यहाँ अड्काउनु पर्यो।
thank you sir. पार्नु पर्यो।
सो तिमीले जतिवटा अड्कायो त्यो अनुसार पोइन्ट पाउँछौ, तिमीले एउटा अड्कायो भने एउटा पोइन्ट पाउँछौ।
ओके छ त, ओके छ त,
सो रेडी छ? तर यसमा हामीसँग टाइम लिमिट छ, 1 मिनटभित्र तिमीले कतिवटा अड्काउँछौ त्यही अनुसारको तिमीले पोइन्ट पाउँछौ।
okay okay okay, yes
so ready हो? Okay, so Apurva ready भइसकेको छ। So Apurva, are ready?
yes yes ready.
Okay, so यो टाइम स्टार्ट्स now.
हो ल
ए राम्रो गर न, 0 पोइन्ट पाउन जस्तो लाग्छ। 12 सेकेन्ड गइसकेको छ।
हो त्यसरी हान।
ओए एउटा नअडाउने यार, बिस्तारै बिस्तारै अलिक ध्यान दिएर ध्यान दिएर। ओए झन्डै यार, ओए ओए 30 सेकेन्ड गइसकेको छ। ओए झन्डै अड्क्यो त यार।
ओए थट ओए ओए आम्मामा के हो?
हो
ओए ओए झन्डै 40 सेकेन्ड गइसकेको छ।
ओए भुइँको उठाएर दिनु ल।
ओए सिद्धियो।
छ
ओए भुइँको उठाएर दिनु, भुइँको उठाएर। ओए भुइँको,
10 सेकेन्ड बाँकी छ।
ओए भुइँको भुइँको भुइँको। ए मा,
तिम्रो 3 सेकेन्ड बाँकी छ। And last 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 last. Okay, time's up now. Time's up, time's up, time's up, time's up, time's up. Time सकिसकेको छ है। ए मैले कहाँ देखाएर अफ गरेर। सो अपूर्वले कतिवटा स्कोर गर्यो हेरौँ होइन, हेरिरहनु पर्दैन, जम्मा 3वटा स्कोर गरेको हो नि, तर गाह्रो चाहिँ गाह्रो थियो।
गरे हो नि यार।
एनिवे कङ्ग्रेचुलेसन अपूर्व, तिमीले पाएको छ 3 पोइन्ट।
thank you sir, thank you.
So तिम्रो टोटल पोइन्ट रहेको छ 8। सो ओके, अपूर्वजीले आफ्नो डेयर कम्प्लिट गरिसक्नु भएको छ। अब पालो रहेको छ हाम्रो जिम्बाजीको। सो प्लिज जिम्बाको लागि डेयर दिनु होला। सो जिम्बा हेरीको यो डेयर तिमी पढ्ने हो।
धेरै लामो छ त दाजु।
एकछिन हेर, इङ्ग्लिसमा रहेछ ओरियो बिस्कुट निधारमा, ए नेपालीमा रहेछ, इङ्ग्लिसमा लेखेँ नेपाली झन् म त ओरियो बिस्कुट निधारमा आउँदै के निधारमा राख्ने अनि विदाउट युजिङ ह्यान्ड मुखसम्म लिएर आएर मुखले क्याच गर्ने।
ल मा कसम।
अरे सो ओके, यो डेयर चाहिँ हामीलाई आशा खत्रीजीले पठाउनु भएको छ।
यो पनि कलै हो
अघि पनि हामी खत्रीजीले पठाउनु भयो होइन, महतोजीले, सो सरी।
होइन? महत्त्व चाहिँ धेरै महत्त्व छ
सो यो तपाईँको डेयर चाहिँ के रहेको छ भनेदेखि ओरियो बिस्कुट निधारमा राख्ने अनि विदाउट युजिङ ह्यान्ड्स मुखसम्म लगेर मुखले क्याच गर्ने रहेछ। ओके, डेयर चाहिँ बुझ्नुभयो होला। सो हामी तपाईँलाई ओरियो प्रोभाइड गर्छौँ, तपाईँले यहाँ राखेर चाहिँ यस्तो यस्तो तान्दै मुखसम्म ल्याउनु पऱ्यो होइन। सो यसमा अलिकति ट्विस्ट चाहिँ के छ भनेदेखि तपाईँले 1 मिनटमा 10वटा गर्नुपर्ने हुन्छ। सो हरेक एउटा क्याच गरेको बाबत तपाईँले 1 पोइन्ट पाउनुहुन्छ।
What the यस्तो गाह्रै रहेछ नि यार
अब दारी भए अड्किन्थ्यो र सुरुमा चिप्लिन्छ अब त्यो।
है।
सो 10वटा दिन्छु, 1 मिनटभित्र तपाईँले जतिवटा क्याच गर्नु त्यो अनुसार पोइन्ट पाउनुहुन्छ तपाईँले।
ओ ओके ओके,
ल ल हो,
सो तपाईँ रेडी हो? ओके, सो अहिलेको गौमूत्रभन्दा सजिलै नै परेको छ उहाँलाई। सो त्यही भएर चाहिँ हाम्रो जिम्बाजीको डे ल्याइदिनु होला। ओके, सो हाम्रो ओरियो पनि आइसकेको छ। सो यो चाहिँ तपाईँले खानु पर्दैन, मुखसम्म ल्याएर क्याच गरेर तपाईँले यहाँ राख्दै हुन्छ। सो तपाईँसँग 1 मिनट छ, जति सक्दो त्यति तपाईँले आफ्नो मुखबाट समात्नुपर्ने हुन्छ।
कुकुरले बिस्कुट समाते
यो ओठबाट अरू अरू चिज गरेर आज ओरियो समात्नु।
When गौमूत्र मिट्स ओरियो।
आज त सब मिक्स भएर के के गन्ध आउने भयो।
यो त राम्रै चिज हो नि।
ल भयो,
सो are ready? ल ल ल ल है त,
निधारमा राख्दै गर।
क्या धुला
ल है त,
निधार भने यहाँ होइन, यो निधार
होइन यहाँ यहाँ
हो त्यो हो, त्यो साइडमा ल है त।
ल
ओके, यो टाइम स्टार्ट्स now.
Ramdev भइसक्यो।
कामेको हेर्नु त, यो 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 काउन्ट हुँदैन। अर्को
होइन, आँखामा धुलो छिर्ने रहेछ क्या।
सो अर्को गरौँ, अर्को गरौँ, अर्को गरौँ। फास्ट फास्ट फास्ट। तपाईँ 14 सेकेन्ड गइसकेको छ। किन उता उताबाट मात्र हान्छ यार
कहाँ गयो हो?
मुखले? हो जिब्रोले अलिकति, जिब्रोले जिब्रोले हो, समात्यो समात्यो समात्यो।
ओ
ल हो ल, 1 पोइन्ट, 1 पोइन्ट। ल फास्ट फास्ट फास्ट।
त्यो दाहिने आँखा त कमाल है कि आँखा झिम्का झिम्का झारिदिन्छ यार।
त्यही आँखामा अड्किँदो रहेछ क्या। ओ ल, 2 point, 2 point, 2 point, ओ 2 point, ओ 2 point।
ओए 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 ओए
ल ल ल, फास्ट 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 fast fast fast.
गाह्रो भयो क्या मलाई।
यही गर, यही गर। त्यो छोड, त्यो गयो, त्यो गयो, त्यो गयो, त्यो गयो। ल ल ल ल, 2 पोइन्ट, 2 पोइन्टमा।
ल ल ए देब्रेबाट पनि गर न, देब्रेबाट बुर्को उठाएर च्याप्पै मुख समातेर।
आयो मुख आयो, मुख आयो, मुख आयो, मुख आयो, आयो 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 आयो, ल आयो आयो, 2 point, 2 point, 2 point।
पल्ट्यो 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 पल्ट्यो।
हो ल ल ल, यो गयो, यो गयो।
ल दाइ, ल ल ल, यो मुगलिन मुगलिन, नारायणघाट नारायणघाट नारायणघाट, बर्दिया बर्दिया, ल ल ल ल, माया माया भयो।
ओए फेरि गयो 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 गयो।
तिमीहरू कराक कराक गर्छ यार, गर्नै दिँदैन यार राम्ररी।
छिटो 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 छिटो, गइसक्यो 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 गइसक्यो। दुइटा मात्रै गरेको छ उसले।
ओ दाइ, दाहिने आँखा त के हो दाइ?
नकराउनु,
आँखाभरि।
यो पनि गयो, यो पनि गयो।
मैले गर्छ नगराउनु, मुगलिन सुग्लिन भनिदिन्छ यार।
ल ल, नगरौँ। ल तपाईँसँग अब लास्ट चान्स बाँकी छ है, तपाईँसँग लास्ट चान्स बाँकी छ। Last chance, last chance, last chance, last chance. ल गयो गयो।
ओ मा ओ मा।
ल, and your time stops now. So उहाँले धेरै नै प्रयास गर्नुभयो तर दुईवटा बाहेक उहाँले क्याच गर्नु सक्नु भएन। सो विथ that तपाईँले पाउनुहुन्छ 2 पोइन्ट, तर तपाईँ धेरै पोइन्टले पछाडि चाहिँ हुनुहुन्न, तपाईँ 7मा हुनुहुन्छ, उहाँ 8मा हुनुहुन्छ। सो 1 पोइन्टले मात्र पछाडि हुनुहुन्छ। अब हाम्रो फाइनल राउन्ड चाहिँ एकदमै कम्पिटेटिभ राउन्ड हो होइन, यसमा चाहिँ जे पनि हुनसक्छ क्या, गेम यस्तो पल्टिन सक्छ नि, त्यही भएर तपाईँ चिन्ता नगर्नुहोस्। ओके, सो हाम्रो दुवैजना गेस्टले आफ्नो आफ्नो डेयर कम्प्लिट गर्न सक्नु भइसकेको छ। सो त्यो अनुसार अब तपाईँको पोइन्ट रहेको छ 7 र तपाईँको रहेको छ 8, 1 पोइन्ट मात्र पछाडि रहनु भएको छ। अलराइट, सो विथ that हामी आइसकेको छ हाम्रो final round which is guessing round. So आजको गेसिङ राउन्डमा चाहिँ हामी हाम्रो गेस्टलाई चाहिँ फुड चाहिँ स्मेल गरेर कुन हो पत्ता लगाउनुपर्छ तपाईँहरूले। सो आजको यो स्पेसल राउन्डको लागि चाहिँ फुडहरू चाहिँ हामीले भोजटिलबाट मगाएको छौँ। सो तपाईँहरू पनि आफ्नो यो भोलिदेखि कार्निभल हुँदैछ, तपाईँहरूले पनि भोजटिलबाट खानेकुरा मगाउन नबिर्सिनु होला। सो त्यति भन्दै आजको गेसिङ राउन्डमा चाहिँ हामी तपाईँलाई एउटा एउटा फुड दिन्छौँ, दुइटाले एउटा एउटा। सो तपाईँहरूको आँखामा चाहिँ पट्टी जस्तै मास्क बाँधेको हुन्छ होइन। सो तपाईँहरूले चाहिँ सुँगेर थाहा पाउनुपर्छ कुन चाहिँ खानेकुरा हो भनेर। सो तपाईँहरूको अगाडि चाहिँ एउटा एउटै बजर हुन्छ। सो तपाईँले चाहिँ ब्लाइन्ड फोल्डले नै त्यो बजर बजाउनु पर्ने हुन्छ है।
ए ओके,
सो जसले पहिला बजर बजाएर फुडको नाम भन्यो उहाँ एउटै फुड हुन्छ होइन।
दुईजनालाई एउटै एउटै फुड हुन्छ, सेम फुड हुन्छ।
सो जसले पहिला भन्यो उहाँले चाहिँ 3 पोइन्ट पाउनुहुन्छ र बजर बजाएर गलत भन्नुभयो भने -1 हुन्छ।
ए
सो तपाईँ रेडी हो?
हो।
हो
ओके, सो सुरुमा त हाम्रो दुवैजना गेस्टको लागि मास्क दिनु होला। ओके, सो हाम्रो फर्स्ट फुड आइसकेको छ। सो फर्स्ट फुड चाहिँ यस प्रकारको रहेको छ, उहाँलाई थाहा छैन। So are guys ready?
Yes yes.
So ल तपाईँहरू हात अगाडि राख्नु त दुवैजनाले। सो तपाईँहरूको फर्स्ट फुड यस प्रकारको रहेछ, सुँगेर थाहा पाउनु पर्यो के हो?
कति सेकेन्डसम्म सुन्नु भने?
तपाईँले थाहा नभए सुन्नु न।
के रहेछ अरे?
अचार हो, अचार होइन
अचार रे?
है, chips,
ओइ मैले त ओइ मैले एकछिन एकैछिन है, म भन्छु ल,
क्याप्सिकम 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 क्याप्सिकम,
तपाईँसँग त म 5 सेकेन्ड बाँकी के भन्नु? के डिसको नाम भन्नु?
के potato chilli, chilli chips chilli हो।
Chips chillies हो? ओके, सो तपाईँ ब्रान्ड खान सक्नुहुन्छ।
म नि खोलौँ।
यो त चिप्स चिली नै रहेको छ। सो जिम्बाजीले चाहिँ करेक्ट एन्सर दिनुभएको छ। विथ that तपाईँले पाउनुभएको छ 3 पोइन्ट्स। ओके, सो तपाईँको चाहिँ अब टोटल पोइन्ट रहेको छ 10। सो तपाईँको रहेको छ 8, उहाँलाई उछिटेर गइसक्नु भएको छ।
बधाई छ।
कङ्ग्रेचुलेसन।
Thank you यार। अब त अब बरु चुप लाएर बसिदिन्छु म त।
ओके, सो हाम्रो सेकेन्ड फुड ल्याइदिनु होला। सो हाम्रो सेकेन्ड फुड रहेको छ है। सो उहाँलाई थाहा छैन। सो तपाईँहरूको सेकेन्ड फुड यस प्रकारको रहेको छ। हात अगाडि, हात अगाडि। Okay, so here you go.
Sausage sausage sausage.
कस्तो मुला रहेछ यार, एकैछिनमा भनिदिन्छ यार।
कस्तो स्लो हो यार तिमी यार।
तेरिका केही छ जस्तो लाग्यो यार,
तिम्रो नातिन रुवा लाग्छ क्या हो?
होइन होइन, न त मिलाइदेऊ मेरो।
त्यो मुला ससेजै रहेछ यार।
ओके, सो यो चाहिँ ससेज चाहिँ रहेको छ। कङ्ग्रेचुलेसन जिम्मा सर, तपाईँले फेरि मिलाउनु भएको छ। तपाईँको टोटल पोइन्ट रहेको छ 13,
यत्तिकै थिच्यो कि क्या हो?
यस्तो गन्ध आएछ थाहा हुँदैन।
तर माइनस पनि हुन्छ। यसका साथै हाम्रो अर्को फुड रेडी भइसकेको छ। प्लिज हाम्रो अर्को फुड दिनु होला। सो यो हाम्रो अर्को फुड रहेको छ। ए हतार भएको रहेछ। सो 1 2 3 गो।
12।
अपूर्वले बजायो।
ल सेट, क्या अघि नै देखा हो कि यो त है, अघि
12 त हो नि, 12 12 12
12 हो?
हो हो नि।
100% हो?
100%। यो टर टर साउन्ड के अरे बास्ना आइसक्यो कि त्यो जिब्रोमा।
हो।
यस्तो यो अघि नै मैले देखाएर सजिलो छ एउटा भनेको ठ्याक्कै गन्ध गरेको।
ओके, सो यो चाहिँ 12 नै रहेको छ।
ए कहाँ हो?
आमा, यो त रिक्सै ल्यायो अपूर्वले। सो विथ that तपाईँले पाउनु भएको छ 3 पोइन्ट। अब तपाईँको टोटल पोइन्ट रहेको छ 11, तपाईँको रहेछ 13, 2 पोइन्टले मात्र पछि हुनुहुन्छ।
ओ
सो हामीसँग दुईवटा बाँकी छ अझै। सो यो चाहिँ एकदमै क्रिटिकल भइरहेको छ है गाइस। सो है ल अर्को हाम्रो फुड दिनु होला। सो यो चाहिँ हाम्रो अर्को फुड रहेको छ। सो दुवैजनाले हात अगाडि प्लिज, नो चिटिङ है। 1 2 3 गो। ल सुँघ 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 सुँघ।
ल बास्नै आउँदैन यार।
ओइ बज्यो बज्दैन, मेरो मैले हानिसकेँ, मैले हानिसकेँ।
के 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 के
यो गाजरको हलुवा हो, गाजरको भाइ,
10 सेकेन्ड मात्र
गाजर हलुवा, गाजर हलुवा,
गाजरको हलुवा, गाजरको हलुवा कन्फर्म हो।
उसले बजाइसक्यो, कन्फर्म हो?
ल
ल तपाईँ मिलाउनु भएको छ।
ल ल मम्मी मम्मी गाजरको हलुवा मम्मी।
ओके, सो अब चाहिँ हामी एकदमै खेलको इन्ट्रेस्टिङ मोडमा आइसकेको छौँ। अब हामीसँग फाइनल एउटा डिस रहेको छ अनि पोइन्ट पनि अलमोस्ट लेभलकै छ। सो यो लास्ट राउन्ड जसले मिलायो that guy will be our ultimate winner for this episode. Are you guys ready for your last food?
Yes yes, give me food.
आउँछ नि इङ्ग्लिस अलिअलि। सो हाम्रो लास्ट फुड दिनु होला प्लिज। सो यो चाहिँ हाम्रो लास्ट फुड रहेको छ। सुँघ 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 सुँघ।
फ्राइज फ्राइज
स्योर हो?
हो, स्योर हो।
100% हो? ओके, सो जिम्बाले यो राउन्ड जिम्बा भएको छ ultimate winner for this episode. Well deserved Jimba, well deserved.
मैले
दर्शकबिनहरू, आजको एपिसोडको विनर हाम्रो आइसकेको छ mister Jimba, Sujan Jimba. So with that हाम्रो सुजन जिम्बाको लागि हाम्रो बेटर डेयरको तर्फबाट मेडल र कप ल्याइदिनु होला। ओके, सो हाम्रो जिम्बाजीको बेटर डेयरको मेडल र कप। सो कङ्ग्रेचुलेसन सुजन जिम्बाजी, तपाईँले जित्नु भएको छ बेटर डेयरको 8 एपिसोड होइन यो हो, 8 एपिसोड।
छिटो नै त्यस्तो यार, यार छिटो लाउनु नलाइदिएर यार।
बा सुनको रहेछ।
सो विथ that हाम्रो बेटर डेयरको कप, कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन। सो हामीसँग यति मात्र होइन, हामीसँग विनरको लागि धेरै स्पेसल गिफ्टहरू रहेको छ। So Jimba ready?
Yeah, yes, of course.
So please हाम्रो जिम्बाजीको फर्स्ट विनर ल्याइदिनु होला ड्रिङ्क इन नेपालबाट। सो यो चाहिँ हाम्रो अनलाइन लिक्विड स्टोर रहेको छ। सो उहाँले चाहिँ तपाईँले एउटा लिक्विड गिफ्ट गर्नुभएको छ। Thank you so much Drink in Nepal.
Thank you.
हाम्रो अर्को गिफ्ट रहेको छ ई हब नेपालबाट। सो ई हब नेपालको गिफ्ट प्रोभाइड गरिदिनु होला। आहा, सो यो पनि एउटा अनलाइन स्टोर रहेको छ, जहाँ चाहिँ तपाईँले इलेक्ट्रोनिक सामानहरू, लत्ता कपडाहरू किन्न सक्नुहुन्छ। सो यसको एप प्ले स्टोरमा रहेको छ, प्लिज डाउनलोड गरिदिनु होला। त्यसको साथसाथै हामीसँग अर्को गिफ्ट रहेको छ इको क्याफे एन्ड इटरीबाट। उहाँले हामीलाई 1500 वर्थको भाउचर प्रोभाइड गरिदिनु भएको छ। सो उहाँको भाउचर हामीलाई दिनु होला। सो यो चाहिँ हाम्रो ठमेलमा रहेको छ 7 घुम्टीमा। सो ब्रेकफास्ट, यदि तपाईँ ब्रेकफास्ट लभर हुनुहुन्छ भने चाहिँ एकदम राम्रो ब्रेकफास्ट पाउँछ त्यहाँ। सो त्यसको साथसाथै हाम्रो अर्को गिफ्ट रहेको छ आरटिएक्स बारबाट। यो पनि ठमेलमा रहेको छ। उहाँले हामीलाई 1500 वर्थको फुड भाउचर प्रोभाइड गरिदिनु भएको छ। सो कङ्ग्रेचुलेसन सन्जिमाजी।
Thank you. RDX tattoo and bar.
so त्यसको साथसाथै हाम्रो अर्को गिफ्ट चाहिँ रहेको छ यमी केक नेपालबाट। सो यमी केक नेपालको गिफ्ट ल्याइदिनु होला हामीलाई। यो यमी केक नेपालबाट तपाईँलाई एकदमै delicious cake. So यो पनि एउटा अनलाइन स्टोर रहेको छ।
Thank you.
सो यो गिफ्ट चाहिँ रहेको छ स्विट सरप्राइजबाट। यो चाहिँ होममेड चक्लेट हो। सो प्लिज स्विट सरप्राइजको गिफ्ट ल्याइदिनु होला।
ओहो
सो यो चाहिँ हाम्रो होममेड चक्लेट हो। सो यसको लिङ्क हामी तल डिस्क्रिप्सनमा राखिदिन्छु, प्लिज अर्डर गरिदिनु होला। सो यो चाहिँ स्विट सरप्राइजबाट तपाईँलाई। सो त्यसको साथसाथै हाम्रो अर्को गिफ्ट रहेको छ हाइजेनिक एग्रो बिजनेसबाट। यो चाहिँ पोखरा बेस्ड कम्पनी हो। सो उहाँहरूको तर्फबाट चाहिँ हामीलाई एउटा एउटा ग्रिन टी र मह रहेको छ।
हो, पोखराबाट।
सो यो चाहिँ हाम्रो विवेक पौडेलजी चिन्नुहुन्छ होला, उहाँको हो।
ए विवेक thank you.
ए विवेक, हाम्रो विवेकको, ए विवेकजीको, ए ठिक छ ठिक छ।
त्यसपछि ए यसको के भन्थे सो त्यसको साथै हाम्रो अर्को गिफ्ट रहेको छ आरकेएस ज्वेलरी वर्कसपबाट।
को विवेक भने लास्टमा?
उहाँले चाहिँ कस्टमाइज ज्वेलरीहरू बनाउनुहुन्छ। उहाँले चाहिँ हामीलाई यो एकदमै राम्रो ज्वेलरी प्रोभाइड गरिदिनु भएको छ। यो चाहिँ हाम्रो पञ्चधातुबाट बनाइएको हो। सो यो चाहिँ गोल्ड प्लेटेड, सिल्भर प्लेटेडमा उहाँले बनाउनुहुन्छ होइन। सो तपाईँलाई एउटा एउटा त्यहाँको तर्फबाट। सो त्यसको साथै हाम्रो अर्को गिफ्ट रहेको छ आर्क एन्ड थ्रेडवर्कबाट। सो आर्क एन्ड थ्रेडको गिफ्ट दिनु होला। उहाँले चाहिँ थ्रेडबाट आर्टहरू बनाउनुहुन्छ। सो लिङ्क तल डिस्क्रिप्सनमा छ, प्लिज चेकआउट अनि अर्डर पनि गरिदिनु होला
ओ ए केटीहरू रहेछ।
ओ
अ ए
है
है।
मलाई त फेसै पर्छ के you know.
यस्तो यार।
Okay, so with that हाम्रो अर्को गिफ्ट रहेको छ लुखाटाकाबाट। उहाँले कस्टमाइज आर्टहरू गर्नुहुन्छ। सो लुखाटाको गिफ्ट ल्याइदिनु होला प्लिज। सो यो चाहिँ हाम्रो जिम्बा सरलाई, यो चाहिँ हाम्रो अपूर्व सरलाई, तपाईँहरू हेर्न सक्नुहुन्छ।
Thank you. लुख टका स्ट्यान्ड।
ओ ल मा कसम,
ओ ए
म हेरेँ जिम्बाले कहिले पठाउँछ, जिम्बाले यो हेरिरहेको थियो कि पछाडि।
ए म होइन, म भैरव पो त के हो, गरुडको मका हो भनेर।
ल सही रहेछ यार यो त यार।
ओके, त्यसको साथसाथै हामी आइपुगेका छौँ हाम्रो अन्तिम गिफ्टमा। यो चाहिँ हामीलाई वारेङले प्रोभाइड गरिदिनु भएको छ। वारेङ चाहिँ झापा बेस्ड क्लोथिङ ब्रान्ड रहेको छ। उहाँहरूले चाहिँ आफ्नो कल्चर चाहिँ टी सर्टको प्रिन्ट थ्रुबाट प्रमोट गर्न खोजिरहनु भएको छ। सो त्यसको साथै हाम्रो वारेङबाट टी सर्ट प्रोभाइड गरिदिनु होला। सो तपाईँहरूले एउटा एउटा टी सर्ट वारेङबाट तपाईँहरू हेर्न सक्नुहुन्छ कस्तो टाइपको टी सर्ट छ भनेर।
ओहो वारेङ
विथ that हामी चाहिँ हाम्रो एपिसोडको एन्डमा आइसकेका छौँ। सो अब जाँदा जाँदै हामी हाम्रो अडियन्सलाई पनि गिफ्ट दिने गरेका छौँ। सो अघि चारवटा जुन जुन डेयरहरू थियो नि, त्यहाँबाट चाहिँ तपाईँ अब सिन्स तपाईँ विनर हुनुभयो नि त, तपाईँले एउटा तान्नुपर्ने हुन्छ, जसको नाम निक्ल्यो उहाँलाई चाहिँ हामी गिफ्ट दिनेछौँ। ओके, सो जिम्बा सर, तपाईँले चाहिँ यहाँबाट चाहिँ एउटा चिट तान्नुपर्ने हुनेछ र जसको नाम निक्लिन्छ हामी उहाँलाई ई हबको तर्फबाट एकदम एक्साइटिङ गिफ्ट दिने गरेको छौँ। सो प्लिज, को हुनेछ त्यो लकी व्यक्ति तपाईँको हातबाट? त्यसरी चुजी चाहिँ नभएको भए हुन्थ्यो,
होइन हेरौँ न, होइन
त्यही ल्याउ न।
यत्तिकै एपिसोड लामो भइसक्यो।
ए तेरिका।
सो कसको नाम परेको छ?
ए गौमूत्र।
गौमूत्र।
दामी ल, दामी दामी दामी, नाम पनि पढिदिनुहोस् न।
ल के कस्तो गाह्रो। सोयुज खत्री।
Soyuz Khatri. So congratulation Soyuz खत्रीजी, तपाईँले चाहिँ ई हबको तर्फबाट चाहिँ एकदम एक्साइटिङ गिफ्ट ह्याम्पर पाउनु भएको छ। सो त्यो कलेक्ट गर्नको लागि चाहिँ तपाईँ हाम्रो अफिसमा यही नामको जिमेल आइडी बोकेर आउनुपर्ने हुन्छ। So congratulation. Okay, so जाँदा जाँदै लास्ट रिमाइन्डर तपाईँहरूलाई, भोलिदेखि हाम्रो भोजडिलको स्प्रिङ कार्निभल सुरु हुन गइरहेको छ 18 मार्चसम्म। सो प्लिज तपाईँहरू सहभागी भइदिनु होला।
एप डाउनलोड गरिदिनु होला। धेरै एक्साइटिङ अफरहरू रहेको छ। 70%सम्म तपाईँलाई डिस्काउन्ट रहेको छ, 30%सम्म क्यासब्याक पनि रहेको छ यदि तपाईँले ई सेवा र फोन पेबाट पेमेन्ट गर्नुभयो भनेदेखि। सो गाइज, यो अफर नछुटाउनुहोस् प्लिज। भोजडिलको एप डाउनलोड गरेर यो एक हप्तासम्म हुने यो अनलाइन फुड फेस्टिभलमा सहभागी भइदिनुहोस्। सो त्यति भन्दै म तपाईँहरूको सामुबाट बिदा लिन चाहन्छु। धेरै नै बोल्यो, थाकियो। So I'm gonna see you guys in next episode. So till then, better there.